बालेनलाई किन साथै लिएर नहिँडेको, रवि लामिछानेसँग किन सहकार्य नगरेको, कुलमानसँग किन सहकार्य नगरेको भन्ने पनि छ बजारमा, छैन? छ। छातीमा हात राखेर भन्छु, बालेनजीलाई मैले 5 चोटि भेटेँ पार्टी खोलौँ भनेर। झुटो बोल्दैन अर्को सामने, रुखो चाहिँ बोल्छु तर झुटो चाहिँ बोल्दैन। मैले बोलेको कुराले होइन मान्छेलाई घोच्न सक्छ, बेसरी काँडाले जतिको तिखो तिखो हुन्छ वचन, तर झुटो बोल्दैन। पछिल्लो जेनजीको आन्दोलन पछाडि त तपाईँको चाहिँ धेरै पर हामी पुग्यौँ। उहाँ अर्कै टाइपको हुनुहुँदो रहेछ होइन, भित्रभित्र बस्ने, म सबै पारदर्शी छु। रवि लामिछानेको बारेमा कुरा गर्नुपर्छ होला। मैले मेयरको पद जितेँ होइन, जितेँ। स्वतन्त्र भन्ने शब्दको एउटा सबैभन्दा ठुलो क्रेडिट कसैलाई जान्छ भने त्यो हर्क साम्पाङलाई जान्छ भन्छु म चाहिँ। किनभने स्वतन्त्र अभियन्ताको रूपमा मैले धेरै धेरै लामो समयसम्म स्वतन्त्र अभियान चलाएर आएँ। आइसकेपछि अन्तिम समयमा दुईचोटि धरानमा मैले चुनाव लडेको छु। 76 सालमा पानीको बोतल लिएर लड्दाखेरि 422 मात्रै मत आयो होइन, तर 79 सालमा चाहिँ मैले तपाईँको चाहिँ काम गर्ने मौका पाएँ, पहिलो मत लिएँ। यो चिज छ। अब त्यतिखेर चाहिँ नि उहाँ आफै आउनुभयो। हर्क साम्पाङ चाहिँ मेरो तपाईँको चाहिँ नि होइन गुरु मान्छु म पनि भन्नुभयो, थुप्रो भन्नुभयो। तर पछिल्लो समयमा अब उहाँ अहिले कस्टडीमा हुनुहुन्छ होइन, पूर्वपक्षमा हुनुहुन्छ सायद, मलाई जहाँसम्म लाग्छ। पछिल्लो समयमा उहाँहरूले के कन्क्लुजन निकाल्नु भएछ भने हर्क साम्पाङलाई डाउन नगरी रासपा माथि जान सक्दैन भन्ने निष्कर्ष उहाँहरूको भएछ। हाम्रा अभियन्ताहरूलाई तपाईँको छैन पक्रिँदै थुन्ने काम गर्नुभयो। रविजी गृहमन्त्री हुनुहुन्थ्यो, त्यहाँदेखिको मन दुःख भयो। मैले आज सार्वजनिक रूपमा भने है,